नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल पुस 29 गते बिहिबार, पुस शुक्ल पक्षको एकादशी तिथि, सन् 2022 जनवरी 13 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
सरकार गठनको 6 महिनामा देखिने र सम्झना लायक काम गर्न प्रधानमन्त्री देउबा असफल, महामारी नियन्त्रणमा उदासीन, पालिकाको चुनाव समयमै हुनेमा शङ्का।
10 दिनमा 9 गुणाले बढ्यो संक्रमण, सरकारले परीक्षणको दायरा बढाउन सकेन, खोप केन्द्र सीमित हुँदा खोप अभियान सुस्त, खोप लगाउनेहरू ढुक्क र सुरक्षित।
खोप लगाइसकेपछि चाहिँ कोभिड भइ नै हाल्दैन। यदि भइहाल्यो भने पनि यसले हामीलाई एकदमै कमजोर चाहिँ बनाउँदैन। त्यो कोभिडसँग लड्ने क्षमता चाहिँ एकदमै मजबुत रूपमा दिँदो रहेछ।
माघमा बैंकहरूमा निक्षेपको ब्याजदर स्थिर रहे पनि कर्जाको ब्याजदर भने बढ्ने, तरलता अभाव सुधार भएर पुरानै स्थितिमा पुगेको राष्ट्र बैंकको भनाई।
भारतका 5 राज्यमा चुनावी सरगर्मी, कोरोनाको प्रवाह नै नगरी शीर्ष नेतादेखि कार्यकर्ता चुनावी सङ्घर्षमा।
र इङ्ग्लिस प्रिमियर लिगमा वेस्ट ह्यामले नर्विच सिटीलाई हरायो, दक्षिण अफ्रिकासँगको निर्णायक टेस्टमा भारतलाई 70 रनको अग्रता।
कायाकैरनमा अब खबरको सिलसिला। पहिलो पटक 2052मा प्रधानमन्त्री हुँदा 52 सदस्यीय जम्बो मन्त्री परिषद बनाएर आलोचित भएका शेरबहादुर देउबाले 2074मा चौथो पटक प्रधानमन्त्री हुँदा आफ्नै रेकर्ड ब्रेक गर्दै 54 सदस्यीय मन्त्री परिषद बनाउनुभयो। पाँचौं कार्यकालमा भने उहाँले समयमै मन्त्री परिषद विस्तार गर्न नसकेकोदेखि सरकारका काम कारबाही गतिशील बनाउन नसकेको सम्मका आरोप खेपिरहनु भएको छ। देउबाले आफ्नो पुरानो छवि बदल्ने सुन्दर मौका यसपालि पनि गुमाउनु भएको छ। देउबाले 6 महिनामा देखिने र सम्झन लायक कुनै पनि काम गर्न नसकेको बताउनुहुन्छ राजनीतिक विश्लेषक भास्कर गौतम। नागरिकलाई न्याय दिने ठाउँ सर्वोच्च अदालत लथालिङ्ग अवस्थामा छ। शक्ति पृथकीकरण भन्दैमा न्यायालयभित्रको विवादमा सरकार चुप लागेर बस्न मिल्दैन, काङ्ग्रेस नेता शेखर कोइराला भन्नुहुन्छ। सरकार त जसो तसो चलेको छ, कामको के समीक्षा गर्नु र? सरकार गठन भएदेखि नै संसद अवरुद्ध हुनु र त्यसलाई खुलाउन नसक्नुमा सरकारको भूमिकाको कमी रहेको उहाँको भनाइ छ। न्यायालयको अस्तव्यस्तता र निरन्तरको संसद अवरोध निकै संवेदनशील मुद्दा हुन्, यसलाई सुल्झाउन कार्यपालिका प्रमुखको भूमिका रहन्छ, कोइरालाले भन्नुभयो। साउन 24मा संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम घोषणा गरियो। त्यसमा 98 मुद्दामा सरकारका प्राथमिकतादेखि नीति र कार्यक्रम उल्लेख छन्, तर धेरै प्राथमिकता र नीति कार्यक्रम अलपत्र छन्। सरकारले साझा न्यूनतम कार्यक्रममा लिम्पियाधुरा, कालापानी र लिपुलेक लगायतका छिमेकी देशसँग समाधान हुन बाँकी सीमा समस्या कूटनीतिक माध्यमबाट समाधान गर्ने भनेको छ। तर पछिल्लो समय भारतीय प्रधानमन्त्रीले विवादास्पद अभिव्यक्ति दिँदा समेत सरकार प्रतिक्रियाविहीन छ। सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भने विशिष्ट परिस्थितिमा निर्माण भएको सरकारले देशलाई सही दिशामा अघि बढाउन क्रमिक रूपमा काम गरिरहेको दावी गर्नुभयो। आफ्नै निर्णयका कारण यसअघि पटक पटक विवादमा परेका देउबा यसपटक पनि विवाद मुक्त रहन सक्नु भएन। पार्टी र गठबन्धनभित्रै सन्तुलन मिलाउन लागि पर्दा उहाँको काम गराई सुस्त छ। देउबाले आफ्नो स्वकीय सचिवालय र सल्लाहकार समेत गठन गर्न सक्नु भएको छैन। स्थानीय निर्वाचन गर्नुपर्ने समय नजिकै छँदा समेत सरकारले त्यसमा चासो नदिएकोमा आलोचना भइरहेको छ।
प्रमुख दलहरूले मङ्सिर र पुसमा आफ्नो महाधिवेशन गर्दै 5 वर्षका लागि नेतृत्व र राजनैतिक कार्यदिशा तय गर्दा नागरिकका दैनिक जीवनसँग गाँसिएका जल्दाबल्दा मुद्दालाई भने बेवास्ता गरेका छन्। संघीय लोकतान्त्रिक गणतन्त्रका लागि सङ्घर्ष गरेका दलहरूले आफैले लेखेको संविधानको मौलिक हकका रूपमा रहेका नागरिक अधिकार कसरी सुनिश्चित गर्ने भन्ने विषयलाई छलफलको एजेन्डा नै बनाएनन्। शिक्षा, रोजगारी, श्रम, स्वास्थ्य, खाद्य, आवास, महिला, बालबालिका, दलित, ज्येष्ठ नागरिक, सामाजिक न्याय, सामाजिक सुरक्षा, उपभोक्ता, छुवाछुत तथा भेदभाव विरुद्ध न्याय सम्बन्धी, धार्मिक स्वतन्त्रता, सूचना शोषण विरुद्ध, स्वच्छ वातावरण लगायतका विषयलाई संविधानले मौलिक हकमा सुरक्षित गरेको छ, तर कार्यान्वयन प्रभावकारी नहुँदा यी अधिकारबाट आम नागरिक वञ्चित छन्। यसप्रति मुख्य दलहरूकै चासो नरहेको महाधिवेशनले थप प्रस्टाएका छन्। विश्लेषकहरू पनि राजनैतिक दलहरूको महाधिवेशन नागरिकका आवश्यकताका विषयभन्दा पार्टीमा नेतृत्व हत्याउने, सत्तामा पुग्ने र विचारका नाममा ठुल्ठुला विषयमाथि बहस गर्नेमा मात्र केन्द्रित भएको टिप्पणी गरेका छन्।
केही समयदेखि नेपाल र भारतबीच विभिन्न समयमा उच्चस्तरीय भेटवार्ता भएका छन्। संयुक्त राष्ट्रसङ्घको 76औं महासभाको दौरान न्युयोर्कमा नेपालका परराष्ट्र मन्त्री नारायण खड्का र भारतीय विदेश मन्त्री एस जयशङ्कर बीच तथा त्यसपछि प्रधानमन्त्री शेरबहादुर देउबा र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी बीच स्कटल्यान्डको ग्लास्गोमा भएको द्विपक्षीय भेटवार्ता लगायतका गतिविधिले दुई देशबीचको सम्बन्ध ट्र्याकमा आउन लागेको र सीमा जस्तो संवेदनशील विषयमा वार्ता गरेर अघि बढ्न सक्ने सङ्केत दिन खोजेको देखिन्थ्यो। दुई देशबीच भएका यी तमाम सद्भावपूर्ण सहकार्य तथा आफ्नै सरकारका मन्त्रीहरू सिंह र रेड्डीले दिएको वचन विपरीत भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पुस 15मा उत्तराखण्डमै पुगेर नेपाली भूभागमा भारतले निर्माण गरिरहेको सडक, जसलाई नेपालले 2 वर्ष अघि नै कूटनीतिक नोट पठाएर रोक्न भनेको थियो, तर भारतले जवाफ दिन समेत आवश्यक ठानेको छैन, त्यसलाई सबै मौसममा चल्ने गरी बनाएको प्रश्न पार्नुभयो। मोदीले भारतको धारचुलाबाट नेपालको दार्चुला जिल्लाको कालापानी हुँदै चीनसँगको सीमा क्षेत्र लिपुलेखसम्म पुग्ने गरी सडक निर्माण भइरहेको बताउनुभयो। उहाँको यो अभिव्यक्ति आएसँगै भारतले नेपालसँग सुमधुर सम्बन्धलाई अघि बढाउन नचाहेको देखियो। नेपाल भारत सम्बन्धमा विश्वासकै सङ्कट शीर्षकमा कान्तिपुरले खबर छापेको छ। कायाकैरनमा कोरोना क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सरकार गठनको 6 महिनामा देखिने र सम्झना लायक काम गर्न प्रधानमन्त्री देउबा असफल, नेपाल भारत सम्बन्धमा विश्वासकै सङ्कट लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। कोरोना संक्रमण तीव्र गतिमा फैलिरहे पनि सरकारले परीक्षणको दायरा बढाउन सकेको छैन। पछिल्ला 10 दिनमा संक्रमण दर झण्डै 9 गुणाले वृद्धि भए पनि परीक्षणको संख्या र दायरा भने पुरानै अवस्थामा छ। पुस 19 गते देशभर PCR र एन्टिजेन 12,498 परीक्षण भएकोमा पुस 28 गते 13,036 नमुनाको मात्र परीक्षण भएको छ। त्यतिबेला 326 संक्रमित थिए भने 10 दिनपछि संक्रमितको संख्या 3075 पुगेको छ। यो अवधिमा संक्रमण दर 2.60%बाट बढेर 23.58% पुगेको छ। विज्ञहरूले कोरोनाको नयाँ भेरिएन्टका कारण भित्रभित्रै संक्रमण समुदाय स्तरमा फैलिसकेकोले परीक्षणको संख्या नबढाउने हो भने संक्रमणले विस्फोटक रूप लिन सक्ने दावी गरेका छन्। विज्ञका अनुसार ओमिक्रोनका कारण संक्रमण तीव्र भइरहेको र त्यसले तेस्रो लहरको रूप लिइसकेको छ। परीक्षणको दायरा साँघुरो हुँदा संक्रमणको यथार्थ तस्बिर बाहिर आउन नसकेको विज्ञको भनाइ छ। भण्डारणमा खोप केन्द्रमा सीमित हुँदा सर्वसाधारणको पहुँच बढेको छैन। परीक्षणको दायरा नबढाएको सरकारले खोप कभरेजमा पनि व्यवस्था गरेको छ। कोभिड संक्रमण विस्तारसँगै अस्पतालमा पनि बिरामी भर्नाको दर बढेको छ। कोभिड उपचार गर्ने काठमाडौँ उपत्यकाका धेरैजसो ठूला सरकारी अस्पतालमा बिरामी थपिएका छन्। देशभरका संक्रमितमध्ये आधाभन्दा बढी सक्रिय संक्रमित काठमाडौँ उपत्यकामै रहेका छन्। कायाकैरनमा अब कोरोना क्याप्सुल, साथमा हुनुहुन्छ गोपाल गुरागाई।
Corona capsule season 2, capsule number 158। Corona क्याप्सुलमा आजको विषय फेरि फैलिन थालेको कोरोना संक्रमणबारे कोरोनाको खोप लगाएका दुईजना महिलाको अनुभव। आजको क्याप्सुलमा समावेश मात्रा 2। आजका पाहुना धनुषाको जनकपुर धामकी श्वेता कुमारी र सर्लाहीको लालबन्दीकी तारा पोखरेल। कोरोनाको पहिलो लहर कोरोना महामारी के हो र कसरी रोकथाम गर्ने भन्ने जानकारी बटुल्दा र कोरोनासित डराउँदा डराउँदै टरेर गयो। कोरोनाले भन्दा पनि त्यसको त्रासले धेरैलाई थला पार्यो। संक्रमण भएकाले भोगेको कठिनाईलाई पनि नभोगेका मानिसले सामान्य रुगाखोकी हो भनेर बुझिदिए। पहिलो लहरलाई सामान्य रुगाखोकी सम्झिँदा दोस्रो लहरका बेला हजारौं मानिसको ज्यान गयो। पहिलो लहरमा हामीले गरेका गल्तीको मूल्य दोस्रो लहरमा हजारौं मानिसले ज्यान दिएर चुकाउनु पर्यो। कोरोनाको दोस्रो लहरमा आफन्त गुमाएका हजारौं परिवार आज पनि शोकमा छन्। यसरी शोक मनाउनेहरू खोप लगाउन पाएको भए भनेर अहिले पनि चुकचुकाउँछन्। शोक र थकथकी नसकिँदै फेरि कोरोना आगो जसरी सल्किन थालेको छ। तर अहिले कोरोनाको संक्रमण रोक्ने र संक्रमणलाई कमजोर पार्ने खोप उपलब्ध छ। यति हुँदाहुँदै पनि अहिलेसम्म तपाईले खोप लगाउनु भएको छैन भने सुन्नुहोस् कोरोना क्याप्सुलको पहिलो मात्रा।
नमस्कार, मेरो नाम श्वेता कुमारी हो। मेरो घर चाहिँ धनुषा जिल्लाको जनकपुर धाममा पर्दछ। म खोप लगाएको छु।
खोप लगाएपछि म कोभिडबाट सुरक्षित भनेर मलाई बुझिन्छ। मैले चाहिँ समाजमा गएर त त्यो सामुदायिक अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गर्छु, अरूलाई पनि जोगाउन सक्छु र म आफू पनि बच्न सक्छु। 100% सेक्योर त हुँदैन, तैपनि त्यो कोरोना कोभिड लाग्ने कम सम्भावना हुन्छ। खोप नलगाएको सबै मान्छेले खोप लिनु पर्यो, लिएपछि उहाँहरू पनि सुरक्षित हुनुहुन्छ, त्यो म भन्न चाहन्छु।
जनकपुर धामकी श्वेता कुमारीको कुरा त सुनिहाल्नुभयो। अब सर्लाहीको लालबन्दीकी तारा पोखरेलबाट सुनौ कोरोना क्याप्सुलको दोस्रो तथा अन्तिम मात्रा।
नमस्कार, म तारा पोखरेल, मेरो घर सर्लाही जिल्लाको लालबन्दी नगरपालिकामा छ। मैले खोप चाहिँ 1.5 वर्ष अगाडि लगाएको थिएँ। खोप लगाइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि कोभिड भइ नै हाल्दैन। यदि भइहाल्यो भने पनि यसले हामीलाई एकदमै कमजोर चाहिँ बनाउँदैन। यसले हामीलाई रोगसँग, त्यो कोभिडसँग लड्ने क्षमता चाहिँ एकदमै मजबुत रूपमा दिँदो रहेछ भन्ने कुरा चाहिँ मैले बुझेर खोप लगाएको छु। अहिलेको यो तेस्रो फेज जुन सुरु भएको छ कोरोनाको, सबैजनाले चाहिँ कोभिडको खोप लगाउँ। हाम्रो वार्डले, नगरले हाम्रो टोल टोलमा चाहिँ खोप ल्याइसकेको छ। हामी चाहिँ त्यहाँ गएर खोप लगाउँ। खोप लगाउँदाखेरि चाहिँ हामीलाई रोगसँग लड्ने क्षमता चाहिँ एकदमै अत्यधिक मात्रामा प्राप्त हुन्छ भन्न चाहिँ म चाहन्छु।
फैलदो कोरोनाको संक्रमण र त्यो संक्रमणबाट कोरोनाको खोपले आफूलाई कसरी सुरक्षित गरेको छ भन्ने अनुभवका मात्राहरूको लागि धनुषाको जनकपुर धामकी श्वेता कुमारी र सर्लाहीको लालबन्दीकी तारा पोखरेललाई धन्यवाद र कोरोना क्याप्सुलका मात्राहरू सुन्नुभएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला।
कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। माघमा बैंकहरूमा निक्षेपको ब्याजदर स्थिर रहे पनि कर्जाको ब्याजदर भने बढ्ने भएको छ। वाणिज्य बैंकहरूको छाता संगठन नेपाल बैंकर्स संघले हिजो माघका लागि निक्षेपको ब्याजदर नबढाउने निर्णय गरेको छ। ब्याजदर बढाए पनि निक्षेप बढिहाल्ने होइन, लागत मात्र बढ्छ। यसकारण पुसमा जस्तै माघमा पनि निक्षेपको ब्याजदर स्थिर राख्ने निर्णय भएको छ। संघका कार्यकारी निर्देशक अनिल शर्माले भन्नुभयो, तर आधार दर अर्थात् बेस रेटमा भएको वृद्धि अनुसार कर्जाको ब्याजदर भने बढ्न सक्छ। गएको कार्तिक र मङ्सिरमा निक्षेपको ब्याजदर वृद्धि भइसकेकोले बैंकहरूको लागत खर्च बढेको छ। लागतमा भएको वृद्धिका आधारमा पुस मसान्तमा बैंकहरूको आधार दर वृद्धि हुने र सोही अनुपातमा कर्जाको ब्याजदर पनि बढ्ने संघले बताएको छ। यसैबीच अस्ति मंगलबारसम्म वित्तीय प्रणालीमा झण्डै 7.5 अर्ब रुपैयाँ मात्र अधिक तरलता रहेको राष्ट्र बैंकको तथ्याङ्कले देखाउँछ। एक हप्ता अघिसम्म यो आँकडा झण्डै 60 अर्ब रुपैयाँ थियो। स्थानीय तहको खातामा रहेको रकमको 80% सम्म बैंकहरूले निक्षेपमा गणना गर्न पाउने व्यवस्था हुनु, सरकारी खर्च बढ्नु, झण्डै 92 अर्ब रुपैयाँ पुनर्कर्जा स्वीकृत हुनु लगायत कारण वित्तीय प्रणालीमा तरलता स्थिति केही सुध्रिएको हो, तर त्यो अवस्था धेरै दिन टिकेन, पुनः पुरानै स्थितिमा फर्किएको छ। पुस मसान्तलाई आधार मानेर कर बापत रकम सरकारी खातामा जान सुरु गरेको, थप कर्जा प्रवाह भएको लगायत कारण वित्तीय प्रणालीमा फेरि तरलता अभाव यथावत रहेको राष्ट्र बैंकले जनाएको छ।
अब विदेशको खबर। भारतमा कोभिड संक्रमण उच्च बिन्दुमा पुगेसँगै 5 राज्यमा चुनावी सरगर्मी पनि बढेको छ। सत्तारूढ दल भारतीय जनता पार्टी भाजपा, विपक्षी काङ्ग्रेस तथा समाजवादी, तृणमूल काङ्ग्रेस, आम आदमी पार्टी लगायतका केही क्षेत्रीय शक्तिहरू चुनावी परिणाम आफ्नो पक्षमा पार्ने जोडबोलमा छन्। पार्टीका शीर्ष नेतादेखि तल्लो कार्यकर्तासम्म कोभिडको प्रवाह नगरी चुनावी सङ्घर्षमा पूरा शक्तिका साथ होमिएका छन्। भारतमा सन् 2024मा केन्द्रीय चुनाव हुँदैछ। सत्तारूढ दलका रूपमा भाजपाको पुनरागमन वा विपक्षीले स्पेस बनाउने भन्ने पनि राज्य स्तरीय चुनावी परिणामले संकेत गर्ने निश्चित नै छ। यसका कारण पनि दलहरूको कसरत थप बढेको हो।
अब खेल खबर। इंग्लिश प्रिमियर लिगमा वेस्ट ह्यामले नर्विच सिटीलाई हराएको छ। आज बिहान भएको खेलमा वेस्ट ह्यामले नर्विचलाई 2-0 गोलले पराजित गरेको हो। वेस्ट ह्यामका लागि दुईवटै गोल जारोड वेकेनले गरे। उनले खेलको 42औं र 83औं मिनेटमा गोल गरेका हुन्। जितसँगै वेस्ट ह्यामको 21 खेलमा 37 अङ्क भएको छ। वेस्ट ह्याम अङ्क तालिकाको चौथो स्थानमा छ। 20 खेलमा 10 अङ्क रहेको नर्विच सिटी पुछारमा छ। प्रिमियर लिगमा म्यान्चेस्टर सिटी 21 खेलमा 53 अङ्कका साथ शीर्ष स्थानमा छ। खेलकै अर्को खबरमा भारतले दक्षिण अफ्रिकासँगको तेस्रो तथा निर्णायक टेस्ट क्रिकेटमा 70 रनको अग्रता बनाएको छ। तीव्र गतिका बलर जसप्रीत बुमराहको उत्कृष्ट बलिङमा भारतले दोस्रो दिनको समाप्तिमा 2 विकेट गुमाएर 57 रन जोडेको छ। भारतका कप्तान विराट कोहली 14 र चेतेश्वर पुजारा 9 रनमा अभिजित छन्। पहिलो पारीमा भारतले 13 रनको सामान्य अग्रता लिएको थियो। मयङ्क अग्रवाल 7 रनमा र लोकेश राहुल 10 रनमा आउट भएका छन्। घरेलु टोली दक्षिण अफ्रिका पहिलो पारीमा 210 रनमा अल आउट भएपछि 13 रनले पछि परेको थियो। दक्षिण अफ्रिकाका किगन पिटरसनले 72 रनको योगदान दिए। अन्य कुनै पनि खेलाडीले राम्रो प्रदर्शन गर्न सकेनन्। त्यसअघि पहिलो दिन केपटाउनमा टस जितेर पहिला ब्याटिङ गरेको भारत पहिलो दिन नै 223 रनमा अल आउट भएको थियो। 3 टेस्टको श्रृङ्खला 1-1 को बराबरीमा छ। पहिलो खेलमा भारत 113 रनले विजयी हुँदा दोस्रो खेलमा 7 विकेटले पराजित भएको थियो।
कायाकैरनमा अब केही खबर संक्षेपमा। नेपाली ब्याडमिन्टन स्टार प्रिन्स दाहालले जुनियर विश्व ब्याडमिन्टन वरीयताको शीर्ष स्थानमा पुग्दै इतिहास रचेका छन्। ओलम्पिक मान्यता प्राप्त खेलमा नेपाली खेलाडी पहिलो पटक विश्व वरीयताको शीर्ष स्थानमा पुगेका हुन्।
काठमाडौँ उपत्यकासहित देशका विभिन्न ठाउँमा गैराती पानी परेको छ। बागमती प्रदेश 1, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा वर्षा भएको हो। आज दिउँसो प्रदेश 1 र गण्डकी प्रदेशका एक दुई ठाउँमा हल्का वर्षाको सम्भावना रहेको छ। केही दिनदेखि नेपालमा रहेको पश्चिमी न्यूनचापीय प्रणालीको सामान्य प्रभाव आजदेखि हट्ने भएकोले बिस्तारै मौसम सफा हुँदै जाने मौसमविदले बताएका छन्।
सरकारले कोभिड-19 संक्रमणको जोखिमलाई मध्यनजर गर्दै आजदेखि सिंहदरबार प्रवेशमा कडाई गरेको छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले चालु आर्थिक वर्ष 2078-79 को 5 महिनामा कुल बजेटको 8.26% मात्रै खर्च गर्न सकेको छ।
र मलेसियाले नेपालसहित देशबाट श्रमिक भर्ना गर्नका लागि रोजगारदाताहरूले आवेदन खुला गर्ने भएको छ। मलेसियाका मानव संसाधन मन्त्री सेरी सारा भनानले हिजो विज्ञप्ति निकालेर नेपालसहितका स्रोत देशबाट श्रमिक भर्ना प्रक्रिया छिट्टै खुला गर्ने जनाउनु भएको हो। कायाकैरनमा अब चाहिँ पालो आयो उखानको।
झिङ्गाले न भारी बोक्ला न ओखर टोक्ला।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
सरकार गठनको 6 महिनामा देखिने र सम्झना लायक काम गर्न प्रधानमन्त्री देउबा असफल, महामारी नियन्त्रणमा उदासीन, पालिकाको चुनाव समयमै हुनेमा शङ्का।
10 दिनमा 9 गुणाले बढ्यो संक्रमण, सरकारले परीक्षणको दायरा बढाउन सकेन, खोप केन्द्र सीमित हुँदा खोप अभियान सुस्त, खोप लगाएकाहरू ढुक्क र सुरक्षित।
माघमा बैंकहरूमा निक्षेपको ब्याजदर स्थिर रहे पनि कर्जाको ब्याजदर भने बढ्ने, तरलता अभाव पुरानै स्थितिमा पुगेको राष्ट्र बैंकको भनाई।
भारतका 5 राज्यमा चुनावी सरगर्मी, कोरोनाको प्रवाह नै नगरी शीर्ष नेतादेखि कार्यकर्ता चुनावी सङ्घर्षमा।
र इङ्ग्लिस प्रिमियर लिगमा वेस्ट ह्यामले नर्विच सिटीलाई हरायो। दक्षिण अफ्रिकासँगको निर्णायक टेस्टमा भारतलाई 70 रनको अग्रता।
अब कार्टुन। आज हामीले रविन्द्र मानन्दरले बनाउनु भएको कार्टुन लिएका छौँ। केही दिनदेखि कोरोना संक्रमण बढ्न थालेको प्रसङ्गसँग यो कार्टुन सम्बन्धित छ। यहाँ दुईवटा कोरोना भाइरस छन्, एउटा सानो अर्को चाहिँ अलिक ठुलो, हेर्दा दाजुभाइ जस्तो लाग्ने दुईटै भाइरस। मान्छेले जस्तै उनीहरू कोरोनाको ग्राफमाथि संक्रमण भनेर लेखिएको चङ्गा उडाउँदैछन् अनि आकाशिएको चङ्गातिर हेर्दै सानो कोरोना भाइरस ठुलोसँग भन्दैछ, वाह दादा चेट हुनै लागेको थियो, क्या माथि उडाइदिनु भयो। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। कायाकैरन सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाए पनि मास्क लगाउन र भौतिक दूरी कायम राख्न नबिर्सौँ। नमस्कार।